छोटो एउटा कम चौडाइको अवस्था छ। पश्चिमतिर जाँदा खास गरी कर्णाली र लुम्बिनी प्रदेशमा हेर्नुहोस् त, त्यो म्याप हामी देख्छौँ, कर्णाली र लुम्बिनी प्रदेशमा पुगेको छ यसको। त्यसैले हाम्रो चौडाइ एक नासको छ। त्यसैले एभरेजमा हाम्रो कति रहेछ? 193 किलोमिटर एभरेजमा। अनि म्याक्सिमम कति छ भन्दा 241, 241 किलोमिटर हाम्रो के छ भन्दा म्याक्सिमम यो चौडाइ रहेको छ भने मिनिमम 145, 145 यो मिनिमम हाम्रो वाइड। त्यसैले अब तपाईँलाई यहाँनिर अलिकति झुकिन्छ क्या, कहिलेकाहीँ एक्जाम दिइरहँदाखेरि होइन, हामी एक्जाम आन्सर दिइरहँदाखेरि हामीलाई के कन्फ्युज हुन्छ भने म्याक्सिमम भनेको छ, यो म्याक्सिममतिर चाहिँ यो 245 हो कि भन्ने हुन्छ, मिनिममतिर चाहिँ के हुन्छ 141 हो कि भन्ने हुन्छ कि, त्यो कहिलेकाहीँ कन्फ्युज हुन्छ। हो, यतिखेर चाहिँ हामी अपोजिट थ्योरी लगाइदिने, कतिपय अवस्थामा झुकिने बेलामा यो बेलामा चाहिँ अपोजिट थ्योरीलाई क्रिएसन गर्नुपर्छ। कतिपय एक्जाममा ट्रिक पनि हुन्छ क्या, तपाईँले सामान्य ज्ञानमा कतिपय ठाउँमा ट्रिक लाउने, काहीँ तपाईँले के लाउने भने केही यसको सूत्रहरू बनाएर पनि जानुपर्ने हुन्छ केही। त्यसैले यसमा पनि तपाईँ अपोजिट थ्योरी लगाइदिनुहोस् भन्न खोजेको मैले। जहाँ म्याक्सिमम भनेको छ लास्टमा के छ? मिनिमम छ, 1 छ। हेर्नु त, जहाँनिर मिनिमम भनेको छ त्यहाँ चाहिँ 5 छ लास्टमा। त्यसैले यतिखेर अपोजिट थ्योरी लगाइदिनुहोस्। यो बेला इनकेस झुकियो, पढ्दै गएपछि कहिलेकाहीँ झुकिन्छ, धेरै पढायो हुन्छ। सामान्य ज्ञानमा के हुन्छ भने धेरै पढेपछि झुकिने हो क्या सुरु सुरुमा, होइन? सुरुमा त झुकिँदैन, अनि धेरै जब पढिन्छ त्यसपछि ए यो हो कि त्यो हो कि भन्ने हुन्छ। आउनुहोस्, यस फेरि यसलाई अलिकति ठाडो गर्नुहोस्, बस्नुहोस्। यो एउटा हो हाम्रो एरिया पनि हो, यो पनि हो। अब तपाईँलाई फेरि हाम्रो बोर्डरको बारेमा पनि मार्केटमा त्यही हो, लिपुलेख होइन, कालापानी। किनभने हामीलाई यो घटना पनि अलिकति हेर्नु है, तपाईँलाई इतिहासमा कहिलेकाहीँ सोधिन्छ यो 2077 जेठ 7, यो डेटलाई कोट गर्नुहोस्, नोट गर्नुहोस् त। यो डेटमा नेपालले नयाँ नक्सा जारी गर्यो। हो, यही हो, हामीले नयाँ नक्सा कहिले जारी गरेका थियौँ क्वेसन गर्न सक्छ तपाईँलाई। सामान्य ज्ञानको यो कन्टेम्पोरेरी इस्युजमा यो जोग्राफीसँग रिलेटेड यो क्वेसन हुनसक्छ। नयाँ नक्सा कहिले जारी गर्यो होइन? लिपुलेख, कालापानी, लिम्पियाधुरा, तिनवटा ठाउँ पनि थाहा पाउनु, अरू विषय होइन नि। लिपुलेख, लिम्पियाधुरा, कालापानी, तिनवटा विषयलाई लिएर नयाँ म्याप नेपालले कहिले एनाउन्स गरेको थियो भन्दा यही डेटमा। त्यतिखेर गत वर्ष त निकै हल्ला थियो नि यो बारेमा। हो, अब यो म्यापमा मात्रै राखेर भएन, त्यो चुच्चो नक्सा जुन छ नि त्यहाँ अब यसलाई संविधानमा पनि राख्नु पर्यो। तपाईँलाई थाहा छ हाम्रो संविधानमा के छ भने तपाईँले हेर्नु भएकै होला, निशान छाप भन्ने छ, यो अनुसूची 3 मा राखिएको छ। त्यो निशान छापमा पहिलेकै नक्सा थियो नि त। अब जब यो नयाँ नक्सा आयो, अब त्यो नयाँ नक्सालाई त्यो निशान छापमा राख्नुपर्ने हो, किनभने संविधानमा त राख्नु पर्यो नि। बाहिर नक्सा एउटा छ, संविधानमा अर्कै छ, यो त भएन। फेरि अब हाम्रो आवश्यकता के हो भने संविधान संशोधन गर्नुपर्छ, संविधानमै नक्सा राखौँ भनेर अब के गर्यो भने हाम्रो सङ्घीय संसदले चाहिँ 77 को जेठ 31 गते के गर्यो, सङ्घीय संसदले नक्सा पारित गर्यो। जुन चुच्चो नक्सा छ, नेपालको सङ्घीय संसदले नयाँ नक्सालाई कहिले पारित गरेको थियो, कहिले पारित गरेको थियो भन्ने आयो भने यो डेटलाई तपाईँहरू हेर्नुहोस्। सङ्घीय संसदले नयाँ नक्सालाई कहिले पारित गरेको थियो? फेडरल हाम्रो पार्लियामेन्टले जुन छ अहिलेको नयाँ नक्सा यसलाई कहिले पारित गर्यो भन्दाखेरि यो डेट। अब यो भनेको नि संविधानको संशोधन हो क्या, छोटकरीमा भन्दा संविधानको एमेन्डमेन्ट गर्यो। यो दोस्रो, यही आधारमा नेपालको कन्स्टिट्युसनमा सेकेन्ड एमेन्डमेन्ट कहिले भयो भन्दाखेरि असार 4। यो डेटलाई पनि नेपालको संविधानको दोस्रो संशोधन भएको डेट जम्मा दुईवटा अहिलेसम्म हाम्रो संविधानमा संशोधन भएको छ, होइन? दोस्रो चाहिँ यही रहेछ। पहिलो संशोधन तपाईँलाई थाहा छँदैछ, भनिराख्नु पऱ्यो, त्यो लगत्तै भएको थियो पहिलो संशोधन। किनभने मधेसवादी दलहरूले केही इस्युहरू उठाइरहेका थिए, संविधानमा अलिक केही कुराहरू नपुग्छन्, समानुपातिक भन्ने वर्ड राख्नुपर्छ मौलिक हकमै, निर्वाचन क्षेत्र क्रिएसन गर्दा पनि नयाँ थेममा जानुपर्छ भनेर कुरो राखिरहेको। त्यसैले पहिलो संशोधन चाहिँ संविधानको पहिलो संशोधन कहिले हो भनेर डेट भन्नुपर्छ मैले? पर्छ पर्छ भने ल ठिकै छ। त्यो 2000 त्यसरी 72को फागुन 16 लगत्तै भएको छ पहिलो। यसरी 2072 फागुन 16मा पहिलो संशोधन भयो। फागुन 16मा, 72 फागुन 16मा। यसमा खास गरी तिनवटा धारालाई संशोधन गरिएको थियो। हुन त संविधान पढ्दाखेरि यो आइहाल्छ, तपाईँले संविधान क्लास लिनैपर्छ होइन, संविधान नपढिकन धरै छैन, मूल कानुन हो। तपाईँहरूलाई सेकेन्ड पेपरमा पनि राखेको छ, होइन? त्यो आधारमा के भन्नु भने यो संशोधन, पहिलो संशोधन यो आर्टिकल 42, आर्टिकल 84 अनि 286, यो तिनवटा धारा चाहिँ पहिलो संशोधनमा यसरी संशोधन भएको थियो। 42, 84, 286। दोस्रोमा के हो? यहाँ यो दोस्रो।